नमस्कार है।
नमस्कार।
बिनिताजी है, आज तपाईँको यो दोस्रो तेस्रो कृति भनौँ है, कथा यो कथा सङ्ग्रह चाहिँ दोस्रो सायद।
हजुर, कथा सङ्ग्रह स्रोत
हजुर, एक्लो लुङ्दरको विमोचन गर्नुभयो है, विधिवत रूपमा विमोचन भयो है। एउटा नामै एउटा अलिकति है यो उदेक लाग्दो अचम्म, एक्लो लुङ्दर, यसको वास्तविकता के हो, अर्थ के हो?
वास्तविक एउटा कथासँग टाइटल कथा छ एक्लो लुङ्दर। त्यो पढेपछि पाठकले थाहा पाइहाल्नुहुन्छ यो टाइटलको वास्तविकता।
हजुर, मतलब के, हजुर, यसको समग्रमा यसको अर्थ चाहिँ के लाग्छ?
हजुर, शीर्षकको समग्रमा चाहिँ त्यो कथालाई नै उयो गरेर चाहिँ म अलिकति फोकस गरेर यसको टाइटल राखेको हो।
हजुर।
एउटा पार्टिकुलर उमेरमा पुगिसकेपछि होइन, मान्छेलाई कसै न कसैको साथको जरुरत हुन्छ भन्ने हिसाबको एउटा कथा छ।
हजुर, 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 त्यो भएर एक्लो लुङ्दर।
हजुर, त्यस
हजुर, भनेपछि तपाईँले आफ्नो जीवनको भोगाइहरू समावेश गर्नुभएको छ।
मैले मेरो जीवनको होइन, मैले हाम्रो समाज, हाम्रो सोसाइटी, हाम्रो गोर्खा कम्युनिटीमा जे जति कुराहरू मैले अब्जर्भ गर्नु सक्छु होइन, मैले देख्नु, म फिल गर्नु सक्छु, त्यसलाई मैले कथाको ढाँचामा बुनेर प्रस्तुत गर्न कोसिस गरेको हो।
हजुर, हजुर, भनेपछि तपाईँले हाम्रो समाज भनौँ है, हाम्रो जाति गोर्खा यो समुदाय जति पनि छ एक्लो, हजुर,
जुन ठाउँमा हामी बसोबास गर्छौँ यहाँको परिवेशहरूलाई समावेश गरेर।
हजुर, त्यसैले एक्लो लुङ्दरको तपाईँले परिभाषित गर्नुभएको छ है।
हजुर, हजुर,
ओके, कतिवटा कथा समावेश गर्नुभएको छ?
10।
दसवटा कथा समावेश गर्नुभएको छ है। र पहिले जुन कथाकारहरूले कथाहरू लेखिन्थ्यो है, त्यो कथाहरूमा एकदमै सरल प्रकारले लेखिने गरिन्थ्यो है। कतिवटा कथा त धेरै लामो पनि हुने गर्थ्यो, किनकि कथालाई पूर्ण रूपमा परिभाषित गरिन्थ्यो है।
हजुर,
तर समय सापेक्ष अहिले कथाहरू छोटिँदै गएको अवस्था छ है, किनकि त्यति लामो कथाहरू त्यति पढ्न रुचाउँदैनन् भन्ने पनि एउटा साहित्यमा चर्चा पनि छ है।
हजुर।
कस्तो प्रकारको आयाम लिएर चाहिँ तपाईँले कथा लेख्नुभएको, कथा लेख्नु?
कथा भन्नुको अर्थ के हो? कथा भयो भन्छ नि, कथा कथै हो नि त होइन, लघु कथा हुनसक्छ, छोटो छोटो मिठो कथा है।
हजुर, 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 हजुर,
कथा चाहिँ मलाई चाहिँ कथै मनपर्छ।
हजुर,
ताकि पढ्दा पनि यो पछि के हुन्छ होला, यो पछि के हुन्छ होला, एउटा उत्सुकता जति त्यो कथाले तान्दै लान्छ पाठकलाई।
हजुर, हजुर,
अब सुरुवात गरेर कथा छोटो लेख्नुपर्छ भनेर त्यसलाई जस्टिफाई नगरी कम्प्लिट गर्नु मिल्दैन, त्यसलाई अलिकति तान्नै पर्ने हुन्छ र नै त्यो कथा बनिन्छ।
हजुर,
मलाई चाहिँ कथा चाहिँ त्यस्तै नै मनपर्छ।
हजुर। भनेपछि तपाईँ पुरानै एउटा लयमा
पुरानै भन्दा पनि कथा त्यो उसमा कतिवटा विषयवस्तु अब जुन चाहिँ आउँछ त्यसलाई चाहिँ एकदमै छ्याङ्गै दर्शाएको होस्, स्पष्ट रूपमा दर्शाएको होस्, ताकि यस्तो पनि नहोस् कि त्यो विषयवस्तु चाहिँ स्पष्ट भएको छैन, पुरै मैले तन्किरहेको छु, त्यस्तो पनि नहोस्।
स्पष्ट रूपमा। हजुर, हजुर, हजुर,
एउटा छरितो चिटिक्कै पढ्ने लायकको, तर एकदमै छोटो त्यो दुई लाइनमा सकिहाल्ने एउटा होला, त्यो टेक्निकली कतिवटा होला होइन, त्यस्तो चाहिँ म चाहिँ लेख्न सक्दिनँ।
हजुर, हजुर, हजुर।
मेरो कथा चाहिँ अलिकति कथै हुन्छ।
भनेपछि बिनिता छेत्रीको जति पनि कथाहरू लेखिन्छ है, कृतिहरू, कथाहरू कृतिहरू लेखिन्छ, यी सबै साधारणभन्दा साधारण पाठकले पनि पढेर यसको अर्थ, हजुर, समीक्षकको आवश्यकतै पर्दैन।
हजुर हजुर, पढ्न सक्छ, बुझ्न सक्नुहुन्छ। हजुर, पर्दैन पर्दैन मतलब जरुरी छ समीक्षक पनि होइन, एउटा चर्चा परिचर्चा हुनुपर्छ।
हजुर, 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 हजुर,
सबै कुरा हामीले पर्फेक्टली गर्छौँ भन्ने पनि होइन, परिपक्व हुन्छ भन्ने पनि होइन।
हजुर,
कसै हामीलाई बाटो देखाइदिने, हाम्रो गलती देखाइदिने, हाम्रो टेक्निकल प्रब्लमहरू देखाइदिने मान्छे एकदमै जरुरी छ।
हजुर, हजुर,
त्यो भयो भने हामीले अर्को पुस्तकमा सुधार गर्न सक्छौँ नि त त्यो कुरालाई।
हजुर,
म चाहिँ त्यो हिसाबले लिन्छु।
हजुर। अहिले है मैले तपाईँलाई अघि पनि भनेँ है, अब पहिला त अब्सट्र्याक्ट आर्ट भनिने गरिन्थ्यो है, तर अहिले त्यो दार्जिलिङ होस् चाहे नेपाल होस्, दुई थरीको लेखकहरूले त्यस्तो प्रकारको एउटा प्रक्रियाहरू चलाइरहेको छ, कथामा पनि चलाइरहेको छ है।
हजुर, हजुर,
यसलाई के भन्नु मान्नुहुन्छ तपाईँ? यो विकृति हो या फेरि यो हाम्रो समयअनुसारको माग पनि?
समय अनुसारको माग, समय अनुसारको नयाँ कुराहरू, नयाँपन आउनु जरुरी छ।
कतिजना कथा, हजुर, कतिजना कथाकारहरू त मतलब बुझि नै सकिँदैन, त्यो खालको पनि लेखिन्छ।
तर एउटा अब त्यही समयमै लेख्दा पनि पछिल्लो समयलाई तानेर लेख्न सकिन्छ। जस्तै नाइन्टिजमा हामीले कस्तो 90को दशकमा कस्तो जिन्दगी बिताउँथ्यो, त्यो कुराहरूलाई हामीले समावेश आजको जमानामा पनि सम्झनाको रूपमा गर्न सक्छौँ नि त।
हजुर,
त्यसलाई सम्झना बनाएर कथा बुन्न सकिन्छ भन्छु म चाहिँ।
हजुर। अनि तपाईँको समय लिइरहेको छु है, महत्त्वपूर्ण समय तपाईँलाई पर्खिरहेको छ, तर पनि समय दिइरहनु भएको छ, त्यसको निम्ति धन्यवाद है। दार्जिलिङ पाहाडमा है यस्तो त थुप्रै छ कलाकारहरू है, कथाकारहरू थुप्रै छ, तर एउटा भनिन्छ नि दार्जिलिङको कलाकारलाई जुनै पनि क्षेत्रको होस् कि लान्छ कालले कि नेपालले भन्छ नि, तपाईँ यसलाई कसरी परिभाषित गर्नुहुन्छ? कि माहौल छ पाहाडमा?
उहाँहरूको स्वइच्छा हो, उहाँहरूको स्वइच्छा हो, जसलाई जहाँ गएर लेख्नु छ, जसरी लेख्नु, साहित्य लेखेको हुनु पऱ्यो।
हजुर, मेरो भन्नुको मतलब यहाँ दार्जिलिङ पाहाडमा।
म चाहिँ कसरी लिन्छु भन्दा, म दार्जिलिङमै जन्मेँ, यहीँ हुर्केँ, यहीँ बढेँ, म दार्जिलिङमै बसेर लेखेँ भने मैले राम्रो लेख्न सक्छु होला जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर।
हाम्रै कथा चाहिँ कसले लेखिदिने, हाम्रै वरिपरि कुराहरू सबै।
हजुर हजुर। होइन, मैले हजुर, मेरो भनेको मतलब के हो भन्दा दार्जिलिङ पाहाडमा कलाकारहरूको एउटा त्यो लेखेर, अब तपाईँ लेख्नुहुन्छ, लेखेर भयो है, अब गाउनेले गाउँछ है, अनि विभिन्न थरीको कलाकारहरूलाई अब यो प्रकारको स्कोप छैन, मतलब यहाँनिर एउटा यो।
हजुर, मैले तपाईँको कुरा बुझेँ। साथ दिनु चाहिँ जरुरी छ पब्लिकले, म पनि त्यही चाहन्छु। साधारण जनताले पनि साहित्य पढोस्, पढिदियोस् होइन, किनभने साहित्यमा मार्गदर्शनै गरिएको हुन्छ नि त कुरामा होइन, ताकि घरको आमा बाबाले पढ्नु भने नानीहरूलाई पढ्ने बानी आफै आफ भइहाल्छ र पढ्नुपर्ने हो भन्ने चाहिँ लाग्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब जब मान्छेले पढिदिन्छ भने किताबहरू बिक्री हुन्छ, किताबहरू बिक्री भएपछि सर्जकलाई धेरै सहयोग भइहाल्छ जस्तो लाग्छ।
हजुर हजुर। हजुर हजुर। हजुर, तर त्यो परिवेश छैन नि यहाँनिर त पाठकहरूले। हजुर हजुर हजुर।
परिवेश हामीले बनाउनु सक्नुपर्छ भन्ने लाग्छ मलाई। हामीले राम्रो कृति दिनु सक्नु पऱ्यो पाठकहरूलाई, तर त्यहाँबाट पनि उहाँहरू जिम्मेवार हुनुहुन्न, लिनुहुन्न भने त्यो उहाँहरूको हो।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर। तपाईँ के उयो तपाईँ यसमा कारण के मान्नुहुन्छ, अहिले जुन प्रकारले साहित्यको किताबहरूमाथि त्यति रुचाउँदैनन् है, यो न्यू जेनेरेसन किताब त सायद पढ्दै पढ्दैन जस्तो अवस्थाहरू पुगिसकेको अवस्थाहरू छ।
त्यही त, किताब पढ्ने भनेको चाहिँ एउटा आदत हुनुपर्छ नि त, एउटा संस्कार हो किताब पढ्नु चाहिँ, जो चाहिँ घरबाट नै त्यस्तो माहौल भएको हुनुपर्छ।
हजुर हजुर। हजुर हजुर।
त्यही माथि अब अहिले चाहिँ अलिकति अब कतिवटा सबै चिजको सदुपयोग दुरुपयोग दुइटै हुन्छ र फोनले अलिकति मान्छेको समय खाइदिन्छ भन्ने लाग्छ मलाई।
हजुर हजुर।
तब चाहिँ किताबदेखि मान्छे टाढो हुँदैछ भन्ने लाग्छ।
हजुर हजुर। भनेपछि यो कमब्याक हुनसक्छ जुन पहिलेको दशकमा है, 90को दशकतिर थियो मान्छेहरूले किताब।
सक्छ, सक्छ। हजुर, हरेक कुराको एउटा निश्चित समय हुन्छ नि त, त्यो समयभरि त्यो रहन्छ, नराम्रो चाहे होस् चाहे राम्रो होस्, एउटा एक्सपायरी डेट भन्ने हुन्छ नि, हुनसक्छ एक दिनमा फेरि किताबको जुग फर्केर आउला।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अहिले पनि छन् पाठकहरू पढ्छन्, हामी पढ्छौँ किताब, हामीलाई चाहिरहेको हुन्छ नयाँ किताबहरू।
हजुर हजुर। हजुर हजुर।
हजुर,
अनि है अब तपाईँ अन्तिमतिर छु, जुन यो किताब है तपाईँले दोस्रो कथा यो कथाको रूपमा तपाईँले यो प्रकाशित गर्नुभएको छ, आज यसको विधिवत उद्घाटन पनि भयो है, सहयोग कस्तो प्रकारको पाउनुभयो तपाईँले किन?
हजुर, सहयोग मैले धेरै पाएको छु है, सबैको नाम अब म यहाँ भनिरहनु अलिकति उयो भयो, समयको पनि अभाव भयो।
हजुर हजुर हजुर।
मैले कतिवटा ठाउँ भनेको छु र मैले किताबमा पनि लेखेको छु जसले मलाई सहयोग गर्नुभयो र सहयोग पाउनु ठुलो कुरा हो यो क्षेत्रमा आएर।
हजुर हजुर। हजुर हजुर हजुर।
उहाँहरू सबैप्रति म आभारी छु।
हजुर
त्यो मात्रै नभएर आज उपस्थित हुनुहुने सबैप्रति म आभारी छु, म यति नै भन्न चाहन्छु।
हजुर हजुर। दोस्रो कृति निक्लेको छ कथाकार है, कथाकार बिनिता छेत्रीको एक्लो लुङ्दर है, पाठकहरू माझमा कस्तो छ तपाईँ पाठकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब आज भर्खर विमोचन हुँदैछ, म पाठकको सुन्छु, म पाठकलाई भन्न चाहदिनँ, म उहाँहरूको रेस्पोन्स सुन्न चाहन्छु, म हेर्न चाहन्छु।
हजुर हजुर हजुर। हुन्छ, धन्यवाद है, अमूल्य समय दिनु, धेरै धन्यवाद।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। Maharaja Agrasen Hospital, Phulbari, Siliguri.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevok Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Dwarika Prime, where every detail is crafted to perfection.